नमस्कार, म प्रदीप लुवागुन। हाम्रो वार्ताको वार्ता विशेष कार्यक्रममा दर्शकहरूलाई स्वागत छ। यति बेला मसँग हाम्रो वार्ताको स्टुडियोमा मुख्यमन्त्रीकी अतिरिक्त राजनैतिक सचिव दक्षिण जिल्लाको लागि अन्जिता राजालिम हुनुहुन्छ। उहाँ एसकेएम पार्टीको सोसल मिडिया विङको स्टेट लेभलको सेक्रेटरी पनि हुनुहुन्छ। तपाईँलाई यो वार्ता विशेषको कुराकानीमा स्वागत छ।
Thank you so much.
हामी अहिले 2020लाई बिदा गरेर 2021लाई स्वागत जनाउने क्रममा छौँ, होइन? भर्खरै नयाँ वर्ष लागेको छ। तपाईँलाई पनि हाम्रो वार्ताको पक्षबाट नयाँ वर्षको शुभकामना दिन चाहन्छु।
Thank you.
2020मा सबैभन्दा ठुलो घटना थियो कोरोनाको महामारी, होइन? यसले संसारभरिकै मानिसहरू कुनै न कुनै रूपमा प्रभावित भयो। हामी पनि त्योबाट अछुतो छैनौँ। तपाईँको 2020 व्यक्तिगत रूपमा पनि अनि अतिरिक्त राजनैतिक सचिवको रूपमा पनि कसरी बित्यो?
सर्वप्रथम हाम्रो वार्ता टेलिभिजनलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म अन्जिता राजालिमको तर्फबाट 2021 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसरी नै तपाईँको जुन चाहिँ क्वेसन थियो, 2020 कसरी बित्यो, जस्तो प्रकारले 2020लाई हामीले हेर्न पर्दाखेरि कोरोना काल थियो जुन चाहिँ, त्यो यसलाई म सेवाको भावनाले पनि हेर्ने है मैले मौका पाएँ। जस्तो प्रकारले खाद्य सामग्रीहरू जनमानसमा हामीले वितरण गऱ्यौँ, त्यसले गर्दाखेरि एउटा सेवाको भावना त छँदै थियो। यसलाई अलिकति पर सारेर जस्तो प्रकारले जुन चाहिँ इन्भाइरोमेन्टमा पनि यसले प्रभाव पारेको थियो नि, जस्तो प्रकारले एउटा शुद्ध हावाको हामीले महसुस गर्नु पायौँ यो वर्ष। अनि त्यसले गर्दाखेरि अल ओभर है मेरो एक्सपिरियन्स एकदमै राम्रो रह्यो 2020लाई।
अब 2021 सुरु हुँदैछ, होइन? तपाईँको आफ्नो खालको राजनैतिक टेकहरू अथवा राजनैतिक योजनाहरू होला, आफ्नो व्यक्तिगत जीवनको योजनाहरू होला। सो के रेजोल्युसन, 2021को रेजोल्युसन के छ तपाईँको?
2021 सालको मेरो रेजोल्युसन भन्नुपर्दाखेरि अलिकति हेल्थलाई पनि ध्यानमा राख्दै अनि जुन चाहिँ दृढ सङ्कल्प छ, जुन चाहिँ डिटर्मिनेसन छ टुवर्ड्स the society मेरो, अनि त्यसलाई चाहिँ एकदम है अक्षुण्ण राखौँ भन्ने मेरो सोचाइ छ।
ओके। तपाईँ अहिले दक्षिण जिल्लाको लागि मुख्यमन्त्रीको अतिरिक्त राजनैतिक सचिवको पदमा हुनुहुन्छ, होइन? यति कलिलो उमेरमा, होइन, हुन त अब एसकेएम पार्टीको पोलिसीमै छ युवाहरूलाई एकदमै अवसर दिने, अपर्च्युनिटी दिने भन्ने, सायद त्यो पोलिसीको परिणाम पनि हुनसक्छ। अरू जिल्लामा पनि धेरै युवा अनुहारहरूलाई मौका दिएको छ। तपाईँ आफै पनि एउटा युवा अनुहार जो यति ठुलो पदमा मनोनित हुनुभएको छ, होइन? त्यसमाथि पनि अर्को म के थप्न चाहन्छु भने तपाईँ महिला पनि, त्यसो गर्दा युवा पनि महिला पनि दुईवटा प्रकारले पनि तपाईँलाई अवसर भएको छ। यो अवसरलाई अथवा यो जिम्मेवारीलाई कसरी हेरिराख्नु भएको छ?
फर्स्ट अफ अल त सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। किन भन्दा जसले है हामीमाथि जुन चाहिँ एउटा छ नि, जस्तो प्रकारले हाम्रो एउटा सानो उमेरमा हामीलाई यस्तो खालके प्रकारले पोलिटिकली पनि मौका दिनुभएको छ नि, यो अब एकदमै उहाँले सराहनीय यो कार्य गर्नुभएको छ। किनभने युवाहरूले जस्तो प्रकारले युवा जमातले पोलिटिक्समा आउनु डराउँथे नि, योपालि एउटा खुल्ला रूपमा एउटा महिलालाई त झन् तपाईँहरूलाई याद छ, महिलालाई त एउटा हामीले कुनै पनि पोलिटिकल फिल्डमा एकदमै चुनौतीपूर्ण थियो त्यो समयमा। तर आजको दिनमा हेर्नुहोस् त, खुल्ला रूपमा हामीले सहभागिता जनाउनु पाएको छौँ पोलिटिक्समा। यो एकदमै ठुलो विषय जस्तो लाग्छ मलाई।
तपाईँहरू एसकेएम पार्टी त्यसै पनि अब पहिलोपल्ट सरकारमा आएको छ, होइन? अनि तपाईँहरू एकदमै युवा अनुहारहरू हुनुहुन्छ। यति ठुलो पदमा मनोनित हुँदा र यसको जिम्मेवारीलाई वहन गर्नुपर्दाको स्थिति अहिले कस्तो छ तपाईँलाई? कतिको चुनौतीपूर्ण लागेको छ अनि कसरी बिस्तारै आफ्नो क्षेत्रमा काम गर्दै अघि बढ्नुहुँदैछ?
सर्वप्रथम त हामीले एउटा कुनै पनि है एक्सपिरियन्स चाहिँ मान्छेले उमेरले हुँदैन, एउटा एक्सपिरियन्स चाहिँ हरेक मान्छेले अनुभव आफ्नो आफ्नो तरिकाले बटुलिएको हुन्छ। त्यसले गर्दाखेरि धेरै अब मेरोमा पनि एक्सपिरियन्स छ जुन चाहिँ अब है मैले काम गर्नुपर्ने, अनि मैले मेरो भ्यू मैले सोचेर हेर्दाखेरि एउटा सामाजिक कार्य एउटा सेवाको रूपमा मैले लिएको छु। अनि हरेक मान्छेको एउटा एउटा प्रब्लम्स त हुन्छ, यो प्रब्लम्स मेरो ठाउँमा आएर सल्भ हुँदैछ भने म एकदमै त्यसको लागि सेवाको भावनाले हेरेर यसलाई सल्भ गर्नुको लागि तयारी छु। अनि मेरो नजरमा चुनौती त छ, तर म यसलाई चुनौतीको रूपमा लिँदिनँ।
किन भन्दाखेरि यो एकदमै घटिरहने घटनाहरूको विषयहरू छ। हामीले चुनौती लिने भनेको कुरा त जस्तो प्रकारले हामीले ठुलो ठुलो सोचहरू छ नि, जस्तो प्रकारले पूर्वाधारहरू निर्माण हुँदैछ अहिले, यो विषयलाई हामीले फर्केर हेर्नुपर्छ। अन्त यो नहुँदाखेरिको चुनौती त्यो समयमा थियो नि, अब चाहिँ यो चुनौतीहरू सबै यसलाई है एकदम साम्य भएर गएको छ। हामीले यो पार्टी यो कुरालाई विशेष ध्यान दिएर काम गरिरहेको छौँ।
सो तपाईँ आफ्नो पदलाई चाहिँ चुनौतीभन्दा बढी चाहिँ जिम्मेवारीको रूपमा हेर्नुहुन्छ।
हजुर, जिम्मेवारीको रूपमा हेरिरहेको।
गत वर्ष 2020 को अगस्तमा तपाईँहरू यो पदको लागि मनोनित हुनुभयो होइन, त्यसपछि तपाईँहरू लगातार रूपमा काम गरिरहनु भएको छ।
हजुर हजुर।
हामी समाचार र अरू सोसियल माध्यमबाट पनि देख्छौँ तपाईँहरूको गतिविधि, विशेष गरेर दक्षिण जिल्लामा तपाईँले गरिरहनु भएको कामहरू। दक्षिण जिल्लाको जनतासँग तपाईँ सम्पर्कमा जानुहुन्छ, उनीहरूको कामको लागि तपाईँहरू अघि बढ्नुहुन्छ, इभन तपाईँको अफिसमा रात दिन जनताको पनि आगमन भइरहन्छ होइन। त्यहाँ दक्षिण जिल्लामा तपाईँले काम गरेको आधारमा भन्ने हो भने त्यहाँको मान्छेको सोसियो इकोनोमिक अवस्था होइन, आर्थिक सामाजिक अवस्था कस्तो छ अहिले, अनि 25 वर्षको पूर्व सरकारले के के गरेछ त त्यहाँको मान्छेको उत्थानको लागि, अनि तपाईँहरूले के के गर्नु बाँकी रहेछ त, के देख्नुहुन्छ?
सर्वप्रथम त म यो भन्न चाहन्छु, सामाजिक क्षेत्रमा धेरै अगाडि बढे तापनि आर्थिक क्षेत्रमा काहीँ न काहीँ कमी भएको महसुस गरेको छु मैले। अनि दक्षिण जिल्लाको कुरा गर्न पर्दाखेरि हामीलाई याद छ, दक्षिण जिल्लामा धेरैवटा यस्तो कामहरू गर्नुपर्ने छ जहाँनिर फुल फ्लेजेडली अहिले है हामीले काम गर्ने मौका पाएका छौँ। अनि जस्तो प्रकारले पहिलाको सरकारमा हेर्न पर्दाखेरि दक्षिण जिल्लामा यति साह्रो है थिचाएर होच्याएर राखेको छ नि, जस्तो प्रकारले सम्माननीय मुख्यमन्त्री महोदयको क्षेत्र जस्तो प्रकारले पोकलोक कामराङ छ, पोकलोक कामराङ पनि यति साह्रो निम्न अवस्थामा छ जनताहरू, उहाँहरूको उत्थानको निम्ति सर्वप्रथम त काम गर्नुपर्ने हुन्छ हामीले। जस्तो प्रकारले युवा जमातले अहिले पढेर एकदमै हायर एजुकेसनको लागि अहिले है उनीहरूको पुरा उत्पीडन भइरहेको छ उहाँहरूलाई हायर एजुकेसन नपाउँदाखेरि। यसले गर्दाखेरि हायर एजुकेसनको लागि केही पूर्वाधारहरू डेभलप हुँदैछ। अनि अब धेरैवटा यस्तो खालके कामहरू गर्नुपर्ने छ जुन चाहिँमा चाहिँ एकदमै है भोलिको दिनमा हामीले हेर्दाखेरि चाहिँ साँच्ची नै फ्युचरको लागि गरेछ भन्ने खालके मान्छेलाई महसुस होस्।
अनि तपाईँ एकजना युवा भएको नाताले सिक्किममा युवाहरूको लागि यहाँनिर चुनौतीहरू के के छ अनि सम्भावनाहरू के के छ, यहाँ युवाहरूले के गर्नु चाह्यो भने सक्छ, सरकारले पनि उनीहरूलाई प्रोत्साहन दिइरहेको छ र कस्तो देख्नुहुन्छ चुनौती र सम्भावना युवावर्गको लागि?
युवाहरूको लागि चुनौती भनेको कुरा जस्तो प्रकारले एजुकेसनको सेक्टरमा हामीले धेरैवटा काम गर्नुपर्नेछ। अनि जस्तो प्रकारले प्रब्लम्सहरू फेस गरिरहेको छ यो कलेजहरू नपाएर युनिभर्सिटी, अनि केही कुरा अगाडि अब एन्टरप्रेनरसिप डेभलपमेन्टको विषयहरू पनि छ, यसलाई अगाडि बढाउँछु भन्दाखेरि मौका नपाएर बसेका युवाहरू, त्यत्तिकै थिचिएर बसेका युवाको जमातहरू बेसी छ। त्यसले गर्दाखेरि यो त एकदमै चुनौतीपूर्ण छ उहाँहरूको जिन्दगी। अनि यसलाई फर्केर हेर्दाखेरि सिक्किम सरकारले जुन चाहिँ दिनुपर्ने न्यायहरू छ, जस्तो प्रकारले युवा प्रकोष्ठहरूले डरलाग्दो भूमिका खेलिरहेको छ, पार्टीगत हिसाबमा हेर्नु पर्यो भने पनि हरेक कुराहरूको कुनै पनि कामहरू लिएर टेन्डरहरू गराउने है, अहिले जस्तो प्रकारले स्किल युथ डेभलपमेन्टको कुराहरू छ, अब स्किललाई युथलाई कस्तो प्रकारले प्रोत्साहन गर्नुपर्ने भन्ने विषयमा पनि सरकार चिन्तित भएर है यसलाई लोनहरू एकदम लिमिटसम्म लोनहरू 20 लाखसम्मको लोनहरू पनि प्रदान गरिरहेको छ सिक्किम सरकारले। अनि यो एकदमै विषय राम्रो खालके उठाउनु भएको छ सरकारले। अनि अब आउने फ्युचरहरू एकदमै ब्राइट छ युथहरूको लागि, तर काम गर्नुको लागि अगाडि चाहिँ आउनु पर्यो भन्ने।
तपाईँ एकजना महिला राजनीतिकर्मी पनि हुनुहुन्छ होइन, सरकारमा आउनु अघि तपाईँहरू विपक्षी पार्टीमा धेरै खट्नुभयो अनि तपाईँ एकजना महिला राजनीतिकर्मीको रूपमा पनि आफ्नो योगदान त्यहाँ दिनुभयो। सिक्किममा महिलाहरूको राजनीतिक अवस्था कस्तो छ, कतिको राजनीतिक रूपले कति सचेत छ महिलाहरू, अनि पार्टीमा चाहे त्यो सबै पार्टी होस्, तपाईँको पार्टीमा मात्रै नभएर राजनीतिक रूपमा महिलाहरूको स्थिति कहाँनिर छ अनि कसरी उनलाई फेरि समाजको मूलधारमा पनि महिलाहरूको उपस्थितिलाई दह्रो बनाउन के के गर्न सकिन्छ?
महिलाहरूको राजनीतिमा जहाँसम्म अब महिलाहरू अगाडि बढेको छ है, त्यति साह्रो सक्षम पनि भइसकेको छैन यो अहिलेको समयमा, ताकि अब मान्छेले धेरैवटा ठाउँमा फिल्डमा महिलाले अब अलिकति प्रभाव पारौँ भन्ने खालके त्यस्तोसम्म पनि सक्षम भइसकेको छैन। कुछ हद तक है कहाँसम्म चाहिँ अलिकति पनि अब निक्लिएको छ, महिलाहरू निक्लिनु भएको छ। अनि जति निक्लिएको छ महिलाहरू जस्तो प्रकारले काम गरिरहेको छ, यदि महिलाले चाह्यो भने पुरुषले भन्दा राम्रोसँगले काम गरेर देखाएको है उदाहरणहरू पनि हाम्रोमा छ। त्यसले गर्दाखेरि महिलाहरू त्यस्तो साह्रो सक्षम त छैन र पनि त्यहाँसम्म पुर्याउनुको लागि सरकार एकदम प्रतिबद्ध छ है, कटिबद्ध छ महिलाहरूलाई प्रोत्साहन दिनुको लागि। जस्तो प्रकारले म पनि एउटा महिलाको रूपमा तपाईँको समक्षमा उभिएको छु। अनि यस्तै हो, अलिकति अब हामीले अलिकति अगाडि है, जस्तो प्रकारले ठेलाठेल गर्दै हामी अगाडि बढ्ने हो। अनि हरेक महिलाहरूको लागि है केही पनि प्रब्लम्सहरू छ भने सरकारले अहिले एकदमै राम्रो खालको योजनाहरू तयार पारेको छ। जस्तो प्रकारले सक्षम महिलाहरूको लागि बनाउनुको लागि सरकार पछाडि लागि परेको छ। अनि जुन चाहिँ छ नि, कुनै पनि टेन्डर भएकोमा, टेन्डरमा पनि यो जस्तो प्रकारले कन्ट्र्याक्टर कामहरूमा पनि महिलाहरू पिछाडिएको छ। अहिलेसम्म A1 कन्ट्र्याक्टरहरू हामीले पाउन सकेको छैनौँ। अब यसमा चाहिँ सरकारले 5 करोडसम्मको लागि महिलाहरूलाई निःशुल्क टेन्डर गराइदिने यो जुन चाहिँ योजनाहरू निकाल्नु भएको छ सरकारले, यसमा अब धेरै महिलाहरू अगाडि आउनु सक्छ, धेरै माथि पुग्न सक्छ भन्ने मलाई लागेको छ।
मतलब यसको तपाईँको आशय के हो भने महिलाहरू जबसम्म आर्थिक रूपले पनि सशक्त हुँदैन, होइन, समाजमा महिला सशक्तिकरणको नारा त्यति बुलन्द हुन सक्दैन। सो सरकारले महिलालाई सामाजिकसँगै आर्थिक रूपले पनि बलियो बनाउँदै लाने भन्ने तपाईँहरूको योजना छ। एसकेएम सरकारले राज्यभरि नै सरकारमा आएपछि विभिन्न प्रकारको पूर्वाधार निर्माणको विकासको कामहरू त गरि नै रहेको छ, होइन? तर अब स्पेसली तपाईँ दक्षिण जिल्लाको एपिएस हुनुहुन्छ, त्यस हिसाबले मैले जान्न चाहेँ, दक्षिण जिल्लामा अब त्यहाँको विपन्न वर्गको मानिसहरूलाई सहुलियत दिने, अरू मसिनो मसिनो बाटो सडकको के के को काम त भइ नै रहेको होला विकासको, तर एकदमै उल्लेखनीय कामहरू, पूर्वाधार निर्माणहरू के भइरहेको छ अहिले त्यहाँनिर?
जस्तो प्रकारले भर्खरै मात्र इक्फाई युनिभर्सिटीको जुन चाहिँ ल्यान्ड थियो, त्यसलाई अब युनिभर्सिटी नै डेभलप गर्ने गभर्मेन्टले भन्ने खालको जुन चाहिँ निर्णय लिनुभएको छ। अनि त्यस पश्चात जुन चाहिँ क्यान्सर हस्पिटलको निम्ति कर्फेक्टारमा हस्पिटल, क्यान्सर स्पेसलिटी हस्पिटलको जुन चाहिँ निर्माण कार्य अब 2021 देखि सुरु हुनेवाला छ। अनि यसै गरी नन्दु गाउँ है, एउटा नन्दु गाउँ जोरथाङको जुन चाहिँ माथि छ जग्गा, त्यहाँनिर जुन चाहिँ हेभेन्ली पाथ अर्गनाइजेसनको एउटा मेडिटेसन सेन्टरको रूपमा त्यहाँनिर निर्माण गर्ने सरकारले सोच बनाउनु भएको छ। यी सबै कुरालाई ध्यानमा राखेर पूर्वाधारहरू निर्माण भए नै है समाज अगाडि बढ्न सकिन्छ भन्ने खालके जुन चाहिँ सरकारको सोच छ, यसलाई अघि बढाइरहनु भएको छ।
तपाईँ सिक्किममा एसकेएम पार्टीको मात्र नभएर सिक्किमे समाजकै एउटा के भन्दा युवा अनुहार हुनुहुन्छ, होइन? एउटा सानै उमेरमा युवा अवस्थामै तपाईँले यति ठुलो पद पनि पाउनुभयो अनि राजनीतिक रूपमा पनि तपाईँले धेरै समयदेखि सङ्घर्ष गर्दै आउनुभयो। त्यसले गर्दा अब युवा वर्गलाई काहीँ न काहीँ तपाईँ एउटा अनुहार पनि हुनुहुन्छ। सो सिक्किमको युवाहरूलाई जो राजनीतिमा, समाजमा चासो राख्छ, अघि आउनु चाहन्छ, केही गर्नु चाहन्छ सिक्किम समाजका लागि, उनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
जस्तो प्रकारले सिक्किम सरकारले है जुन चाहिँ पदहरू दिइरहनु भएको छ, जस्तो प्रकारले एडिसनल पोलिटिकल सेक्रेटरीको पद जुन चाहिँ मलाई दिनुभएको छ दक्षिण जिल्लाको लागि, यो एकदमै न्युली पद हो, नयाँ पद हो, जसमा चाहिँ युवाहरूलाई प्रोत्साहनको निम्ति सिक्किम सरकारले सोच बनाएर हामीलाई प्रोत्साहन गरिरहनु भएको छ। यस्तै प्रकारले युवाहरूले राजनीतिक फिल्डमा, सामाजिक फिल्डमा अघि आएर काम गर्नु चाहनुहुन्छ भने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले जहिले पनि उहाँहरूको निम्ति ढोका खुल्ला राखेको छ। जस्तो प्रकारले युवा प्रकोष्ठको कुरा नै गर्नु भने एसकेएम पार्टीको उहाँहरूले एउटा नयाँ पोलिसिज बनाउनेवाला छ, जुन चाहिँ है युवाहरूको लागि। अनि त्यस अनुरूप चाहिँ युवाहरूले धेरै भन्दाखेरि धेरै यसबाट चाहिँ मौका पाउनेछ भन्ने मलाई लागेको छ। 25 वर्षको यो लामो शासनकाललाई तोडेर योपालि परिवर्तन आएको छ। सम्पूर्ण युवावर्गलाई म यही मेसेज दिन चाहन्छु, तपाईँहरूले पनि आएर है आर्थिक अनि सामाजिक वेमा तौरमा कसरी कस्तो प्रकारले भूमिका निर्वाह गर्नुपर्ने अनि कस्तो प्रकारले है देश अथवा भनौँ हाम्रो राज्यलाई अगाडि बढाउनु पर्ने यो तपाईँहरूको हातमा छ। अनि सरकारलाई तपाईँहरूको सोच विचार सिक्किम सरकारको निम्ति एकदमै अनिवार्य छ। त्यसर्थ भोलिको दिनमा सिक्किम तपाईँहरूले कस्तो प्रकारले बनाउन चाहनुहुन्छ, समृद्ध सिक्किमको कल्पना कसरी तपाईँहरूले है निभाउनुको निम्ति कुन चाहिँ भूमिका तपाईँहरूले रच्न चाहनुहुन्छ तपाईँहरूको हातमा छ। त्यसर्थ तपाईँहरू सम्पूर्णलाई अघि आएर है तपाईँहरूको सुझाव राखिदिने म विशेष अनुरोध गर्न चाहन्छु।
वार्ता विशेषको आजको एपिसोडमा मसँग स्टुडियोमा हुनुहुन्थ्यो मुख्यमन्त्रीको अतिरिक्त राजनीतिक सचिव दक्षिण जिल्लाका लागि अन्जिता राजालिम। उहाँसँग उनको राजनीतिक अनि सामाजिक जीवनबारे केही कुराकानी गर्ने प्रयास गरेँ। आगामी दिनमा पनि समाजका विभिन्न क्षेत्रका मानिसहरूलाई स्टुडियोमा बोलाएर यसरी नै कुराकानी जारी राख्नेछु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।